महोत्तरी जिल्ला मधेस प्रदेशमा पर्ने एक तराई मधेसको समथल भूभाग भएको जिल्ला हो। यस जिल्लामा 10वटा नगरपालिका र 5वटा गाउँपालिका गरी कुल 15वटा स्थानीय तहहरू रहेका छन्। यिनै स्थानीय तहहरूमध्ये बर्दिवास नगरपालिका महोत्तरी जिल्लाको उत्तर पूर्वी भागमा पर्ने चुरे पहाडको फेदीमा रहेको एक ऐतिहासिक, धार्मिक, सांस्कृतिक, यातायातको केन्द्र, कृषि र पर्यटनमा अथाह सम्भावना बोकेको सुन्दर र रमणीय नगरपालिका हो। यो नगरपालिका विक्रम सम्वत 2071 साल मङ्सिर 16 गते साबिकका बर्दिवास, माईस्थान, गौरीवास र किसान नगर गाविसलाई समावेश गरी बर्दिवास नगरपालिका भएको थियो। पछि देश संघीय संरचनामा गएसँगै 2073 फागुनमा बर्दिवास नगरपालिकामा पनि थप 4वटा गाविसहरू हाथीलेट, पशुपति नगर, खयरमारा र बिजुलपुरा समायोजन गरी हालको बृहत बर्दिवास नगरपालिका बनाइएको थियो। यो नगरपालिका महोत्तरी जिल्लाको उत्तर पूर्वको चुरे श्रृङ्खलाको फेदीमा अवस्थित छ। यस नगरपालिकामा 14वटा वडाहरू रहेका छन्। नगरपालिकाको केन्द्र सार्विक बर्दिवास नगरपालिकाको केन्द्र बर्दिवास बजारमा रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 315.6 वर्ग किलोमिटर रहेको छ। कुल जनसङ्ख्या 66,358 रहेको छ। यस नगरपालिकाको पूर्वमा भंगाहा नगरपालिका र धनुषा जिल्लाको मिथिला नगरपालिका, पश्चिममा गौशाला नगरपालिका र सर्लाही जिल्लाको बाँकी खोला, उत्तरमा सिन्धुली जिल्लाको कमलामाई नगरपालिका र दक्षिणमा औरही नगरपालिका, भंगाहा नगरपालिका र गौशाला नगरपालिका पर्दछन्। यस नगरपालिकाको बिजुलापुरसम्म जयनगर जनकपुर बिजुलापुर रेलवे लाइनको लिक बनिसकेको छ। यस नगरपालिकामा स्थानीय आदिवासी जनजातिहरू थारू, मधेसी र पहाडबाट झरेका पहाडी समुदायका मानिसहरू आपसमा मिलेर बसेका छन्। यो नगरपालिका शिक्षा, स्वास्थ्य, व्यापारी र यातायातको केन्द्र बन्दै गएको छ। बर्दिवास नगरपालिकाले पूर्वाधार निर्माणलाई उच्च प्राथमिकता दिई भौतिक पूर्वाधार निर्माण, कृषि, पर्यटन, खानेपानी लगायतको क्षेत्रमा विकास निर्माणको कार्यक्रम सञ्चालन गर्दै आएको बर्दिवास नगरपालिकाका नगर प्रमुख प्रहलाद कुमार छेत्री बताउनुहुन्छ।
हाम्रो चाहिँ लक्ष्य अनुरूप विकास निर्माण काममा यहाँ बर्दिवास नगरपालिकाभित्र रहेका सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण राजनीतिक दल र हाम्रो बर्दिवास नगरपालिका वर्तमान जनप्रतिनिधिहरू हामी विकास निर्माणमा लागिरहेका छौँ। हाम्रो कुनै पनि केही अन्य चाहिँ कुनै पनि सोच नभएको सम्पूर्ण संस्था राजनीतिक दलसँग मिलेर बर्दिवास नगरपालिका विकास गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। बर्दिवास हस्पिटलले चाहिँ यहाँ बर्दिवास नगरपालिकाभित्र रहेको सम्पूर्ण जनताको स्वास्थ्य स्थिति चाहिँ त्यसले ग्यारेन्टी लिनुपर्छ भनेर स्वास्थ्यलाई सुधार गर्दै बर्दिवास हस्पिटललाई त्यहाँसम्म पुर्याउने योजना छ। 14वटै वडामा हामीले वडा कार्यालय अन्तर्गत वडा स्वास्थ्य चौकी स्थापना गरेका छौँ। विधिवत रूपमा हामीले सम्पूर्ण स्कुलहरू अवलोकन गऱ्यौँ। आवश्यकताको आधारमा ती स्कुलहरूलाई भौतिक पूर्वाधारदेखि लिएर ती स्कुलभित्र चाहिने सम्पूर्ण के के आवश्यकता छ त्यसको आधारमा हामीले माग पुरा गर्ने भनेर हामी लागिरहेका छौँ।
यस नगरपालिकाले 40 बेडको अस्पताल निर्माण गरी सञ्चालनमा ल्याएको छ। यस अस्पतालमा चिकित्सक, ल्याब, स्टाफ नर्स, अनमी, अहेब समेतको व्यवस्था मिलाइएको छ। पोस्टमार्टम र भेन्टिलेटर थप्ने योजना रहेको छ। बर्दिवासमा 1000 बेड क्षमता सहितको मधेस प्रदेशको मेडिकल कलेज पनि बन्दैछ र त्यसका लागि बर्दिवास नगरपालिकाले सहयोग र समन्वय गर्ने नगर प्रमुख प्रहलाद कुमार छेत्री बताउनुहुन्छ।
हामी निर्वाचित भएपछि यो विवादित रहेका मेडिकल कलेज हामीले तोकीकै स्थानमा मेडिकल हुनुपर्छ भनेर नेपाल सरकारलाई ज्ञापन पत्र पनि बुझाएका थियौँ र सम्मानित अदालत समक्ष त्यो हाम्रो तोकीकै स्थानमा हुनुपर्छ पनि पेस गरेका थियौँ र प्रधानमन्त्रीलाई बर्दिवास नगरपालिकाबाट सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण सङ्घ संस्था लिएर गएर डेलिगेसन पनि गएका थियौँ। यो तोकीकै स्थानमा मेडिकल कलेज हुनुपर्छ। यहाँ करिब करिब 10 करोड रुपियाँ नेपाल सरकार खर्च भइसकेको छ। यसलाई चाहिँ चाँडो रूपमा चाहिँ तपाईँहरूले छलफल गरी निर्णय गरिदिनु पर्यो भनेर हामीले प्रधानमन्त्री समक्ष हामीले चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ। त्यो अनुरूप मेडिकल कलेज पनि सोही ठाउँमा हुने भन्ने निर्णय अदालतबाट भइसकेको छ।
बर्दिवास नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि र सडक पूर्वाधार निर्माणको क्षेत्रमा धेरै उदाहरणीय र प्रशंसा योग्य काम गरेर देखाएको छ। यस नगरपालिकाले महिला, दलित, आदिवासी जनजाति समुदाय, ज्येष्ठ नागरिक, अपाङ्ग लगायतका लक्षित वर्गहरूको क्षमता विकास, आय आर्जनमूलक कार्यक्रम, रोजगारीमूलक र सिपमूलक तालिम दिएर आर्थिक उपार्जनमा सहयोग गर्दै आएको नगर उपप्रमुख तारादेवी महतो बताउनुहुन्छ।
महिला सम्बन्धी प्याकेज त त्यही महिला सिपमूलक तालिम, डलकुसन, सिलाइ कटाई, ब्युटी पार्लर, टपरी, यो वर्षको चाहिँ लागि हामीले राम्रै गर्ने भनेर सोच परेका छौँ र तयारी पनि गरेका छौँ।
यस नगरपालिकाले नगरवासीलाई छिटो छरितो प्रशासनिक सेवा, विकास निर्माण र सामाजिक विकासका काम गर्दै आएको प्रमुख प्रशासकीय अधिकृत बताउनुहुन्छ।
बर्दिवासका नगरवासीहरूलाई म धेरै कुरा त भन्न सक्दैन, तर म के भन्छु भने हाम्रो पोभर्टी मल्टिसेक्टरल छ, हाम्रा डिमान्डहरू अथाह छन् र नगरसँग आउने स्रोत र साधन धेरै कम छ। अब यही नगरपालिका बनेपछि माइथान जाने बाटो पिच भयो, टुटेश्वर जाने पिच भयो, अनि तपाईँको खैरमारा जाने बाटो पिच भयो, हैन, यता पनि पिच भयो भने यता चाहिँ गौरीडाँडातिर पनि पिच भएको छ। अहिले नगरपालिका जाने बाटो यो पावन मिथिला होटलको पश्चिमपट्टिको यो बाटो हामी पिच गर्दैछौँ।
बर्दिवास नगरपालिकामा सुविधा सम्पन्न शुभ स्वस्तिक हस्पिटल खुलेको छ। 2066 सालमा स्थापना भएको यो हस्पिटलमा सबै रोगको उपचार सहित video x-ray, endoscopy, CT scan र अपरेसनको समेत सुविधा उपलब्ध रहेको शुभ स्वस्तिक हस्पिटलका प्रबन्ध निर्देशक दीपक कार्की बताउनुहुन्छ।
बर्दिवासमा लगभग 2066देखि लगभग सुरु भएको छ हाम्रो यस शुभ स्वस्तिक हस्पिटल। लगभग हामीले अहिले 50 बेड हुँदै अहिले 100 बेडको अहिले सञ्चालन अहिले आफ्नै भवनमा चाहिँ लगभग सेवा हामीले सुरु गर्दैछौँ, जहाँ चाहिँ हामीले चाहिँ 10 बेड आइसियु, 10 बेड एनआइसियु र सर्जरीमा हामीले चाहिँ ल्याप्रोस्कोपिक सर्भिस प्लस डायोलेजर सहित इन्डोस्कोपी लगभग सिटी स्क्यान, जुन हाम्रो महोत्तरी जिल्लामै पहिलो हाम्रो सिटी स्क्यान सेवा हामीले 2 वर्षदेखि दिइराखेका छौँ। लगभग हामीले चाहिँ यस क्षेत्रमा मध्य प्रदेशकै एउटा उत्कृष्ट र एउटा गुणस्तरीय स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा सर्भिस दिउँ भनेर त्यो किसिमको चाहिँ अब हामीले आफ्नै भवनमा चाहिँ हामीले त्यो अनुसारको चाहिँ सेवा विस्तार गर्दैछौँ।
यस नगरपालिकाको आन्तरिक राजस्व स्रोत निकै कम उठ्छ, तर पनि नगरपालिकाले पूर्वाधार विकासमा जोड दिँदै आएको नगरपालिका राजस्व शाखा प्रमुख नारायण बहादुर सेन ठकुरी बताउनुहुन्छ।
बर्दिवास नगरपालिकाले राजस्वको दर रेट राजस्व परामर्श समितिले नगरसभालाई सिफारिस गरे पश्चात उक्त दर रेटहरू स्वीकृत भएर लागू हुने हाम्रो प्रावधान छ। र यसपालि हामीले अनुमानित गरेको राजस्व चाहिँ उठ्नलाई चाहिँ हामीले ठेक्काहरूको बन्दोबस्त गरेका थियौँ।
यस नगरपालिकाको 1 नम्बर वडा बर्दिवास बजार क्षेत्रमा पर्दछ। यो वडा नगरपालिकाको केन्द्र पनि हो। यस वडाका प्राय सबै सडक कालोपत्रे, ग्राभेल र ढलान सडक बनिसकेका छन्। यस नगरपालिकाको 1 नम्बर वडामा ग्राभेल सडक, नाला निर्माण, कलभर्ट निर्माणको काम तीव्र गतिमा भइरहेको छ। उपभोक्ता समिति मार्फत कलभर्ट र सडक निर्माणको काम भइरहेको स्थानीय बासिन्दा बताउनुहुन्छ।
बर्दिवास नगरपालिकाले बर्दिवास वार्ड नम्बर 1 लाई एकदम तीव्र गतिमा विकास गरेको हामीले देख्यौँ र भेट्यौँ पनि। विभिन्न बाटाहरूका योजनाहरू भए, पुल पुलेसाहरू भए, खोलामा चेक ड्यामकादेखि विषयका कुराहरू भए, खोलामा वाल निर्माणदेखि विषयका कुराहरू भए, खोलामा कलभर्टका विषयदेखिका भए, जनता क्याम्पसमा तपाईँको नालाको विषयको कुराहरू भए, आइआरडिएस अगाडि कालो पत्रेका विषयहरू कुराहरू भए, यी विभिन्न कुराहरू उहाँले गर्दै आउनुभएको छ। हाम्रो वडाको वडाध्यक्षको पनि यसमा सहकार्य भूमिका, राम्रो भूमिका खेल्नु भएको छ।
यहाँ चाहिँ यो कलभर्ट निर्माणको लागि वडा नगरपालिकाको चाहिँ मेयर लगायत वडा समिति अन्य सदस्य र उपभोक्ता भएर चाहिँ हामी यो सहभागी भएर यो काम निर्माण आफै स्वयं समिति मार्फतबाटै गराइँदैछ।
अहिलेको जनप्रतिनिधिहरूले बर्दिवासलाई गरी चाहिँ रहनु भएकै छ होइन। नयाँ जनप्रतिनिधि जो आउनु भएको छ उहाँहरूले सन्तोषजनक तरिकाकै काम गर्नुभएको छ।
1 नम्बर वडाको रातो खोला पुल छेउमा नगरपालिकाबाट मोक्षधाम अर्थात् घाट निर्माण हुँदैछ। यहाँ मोक्षधाम गेट पनि बन्दैछ। घाट स्थलमा शिव मन्दिर पनि छ। यस नगरपालिकाको 1 नम्बर वडामा देउराली माध्यमिक विद्यालय रहेको छ। यो विद्यालय भौतिक पूर्वाधारले सम्पन्न विद्यालय हो। यस वडामा सिटी केयर हस्पिटल, बालमैत्री पोलिक्लिनिक पनि रहेका छन्। यस वडामा कालोपत्रे सडक, ढलान सडक र ग्राभेल सडक जताततै बनेका छन्। यस वडामा Sai multi speciality hospital and trauma centre, यातायात व्यवस्था सेवा कार्यालय, आँखा उपचार केन्द्र, बर्दिवास मेडिकल कलेज पूर्वाधार निर्माण, विकास आयोजना स्थल पनि रहेको छ।
जहाँ चाहिँ कच्ची बाटो धुलो बाटो भएको ठाउँमा चाहिँ हामीले त्यसलाई ग्रेभल गऱ्यौँ र चाहिँ बाटै नभएको ठाउँमा चाहिँ त्यसलाई हामीले चाहिँ नि ग्रेभल गरेर ढलान गरेका छौँ। त्यसपछि हामीले चाहिँ नि त्यसलाई चाहिँ बाटै नभएको ठाउँमा चाहिँ हामीले चाहिँ अहिले ग्रेभलिङ गरेर अब यो साल चाहिँ हामीले ढलान गर्ने भन्ने हामीले लक्ष्य राखेका छौँ।
यस नगरपालिकाको 2 नम्बर वडा बर्दिवास क्षेत्रमा पर्दछ। यस वडामा बुद्ध चोक रहेको छ। यहाँ हनुमानको मन्दिर पनि छ। यस वडामा बर्दिवास अस्पताल पनि छ। प्रसुति गृह सहितको उपचार यस अस्पतालमा हुन्छ। यस अस्पतालको सेवाका बारेमा अस्पतालकी निमित्त प्रमुख डाक्टर कृष्णा महर्जन भन्नुहुन्छ।
पहिलाभन्दा त बिरामीको चाप बढेको छ, पहिलाभन्दा 4 गुणाले बिरामीको चाप बढेको छ। डेलिभरीको चाप पनि पहिलाभन्दा 4 गुणाले बढेको छ।
बर्दिवास नगरपालिकाको केन्द्र 2 नम्बर वडामा रहेको छ। नगरपालिकाले स्थानीय बासिन्दालाई छिटो छरितो, पारदर्शी र प्रभावकारी रूपमा सेवा प्रवाह गर्दै आएको छ। यस नगरपालिकामा समृद्धिको लागि वन परियोजना लागू भएको वन तथा वातावरण शाखाका प्रमुख विजय ठाकुर बताउनुहुन्छ।
वन परियोजना नेपाल सरकार अन्तर्गतको रिट कार्यान्वयन केन्द्रबाट लागू भएको छ। यो खासमा हाम्रो नेपाल सरकारको जुन 7वटा प्रदेशमध्ये मधेस प्रदेश र लुम्बिनी प्रदेशमा लागू भएको छ।
यस नगरपालिकाको 2 नम्बर वडामा खेलकुद मैदान निर्माण हुँदैछ। रङ्गशालाभित्र ढल निर्माणको काम हुँदैछ। यहाँ जयनगर, जनकपुर, कुर्था, बिजुलापुर, बर्दिवास रेल मार्गको लिक बनाउने काम हुँदैछ। यस वडामा जनता बहुमुखी क्याम्पस छ। यो क्याम्पसमा भौतिक पूर्वाधारको राम्रो व्यवस्था छ। 2 नम्बर वडाको ओम शान्ति टोलको सडक ढलान गरिएको छ। यस वडाको विकासका कामहरूका बारेमा वडा अध्यक्ष धीरेन्द्र कुमार सिंह भन्नुहुन्छ।
विकास निर्माणमा करिब 1.5देखि 2 किलोमिटर सानो सानो बाटोहरू 12-13 फिटको चौडाइ भएको 16 फिट 20 फिट गरेर 7-8वटा बाटो करिब 1.5देखि 2 किलोमिटर ढलान गरियो। त्यसपछि एउटा बाटो 425 मिटर पिच भयो।
यस नगरपालिकाको 3 नम्बर वडा गौरी डाँडामा विभिन्न सरकारी कार्यालयहरू रहेका छन्। यसै वडा भएर बर्दिवास सिन्धुली सडक गएको छ। यस वडामा नगरपालिकाले भित्री सडक निर्माणको काम गर्दैछ। यहाँ ढल र विद्युतको काम पनि गर्दैछ। यस वडामा सर्पदंश अस्पताल रहेको छ। नेपाली सेनाका चिकित्सकहरूद्वारा 24 घण्टा सर्पदंशको उपचार गरिने सर्पदंश उपचार केन्द्र बर्दिवासका अध्यक्ष कृष्ण प्रसाद देवकोटा बताउनुहुन्छ।
यो सर्पदंश उपचार केन्द्रको स्थापना भएको 2071 सालको साउन 31 गतेको दिनबाट यसको उद्घाटन भएर काम सुरु भएको हो।
यस नगरपालिकाको 3 नम्बर वडामा सहरी विकास मन्त्रालयको बजेटबाट कालो पत्रे सडक बनाइएको छ। यस वडाको गौरी डाँडामा 4 कट्ठा जमिनमा आधारभूत स्वास्थ्य केन्द्र पनि छ। केन्द्रको चारैतिर पर्खाल लगाई गेट निर्माण गरिएको छ। यहाँ बर्दिवास जनसेवा हस्पिटल पनि छ। वडा नम्बर 3 को गाउँ गाउँ र टोल टोलमा ढलान सडक बन्दैछ। माथिल्लो पाटामा रहेको माता मालकन्या देवी थानको मन्दिरको मर्मत र संरक्षण कार्य वडाबाट भएको छ। यस वडाको विकास निर्माणको सम्बन्धमा बाटो निर्माण उपभोक्ता समिति पाटुका सदस्य गुणबहादुर कार्की भन्नुहुन्छ।
यो अहिले चाहिँ सुरुवात चाहिँ हामीले अस्ति यही महिना वैशाख 10 गतेबाट सुरु हो। आज लगभग आज हाम्रो यो अन्त्य नै हुन्छ। अब जम्मा 4 टिप माल आइसकेपछि अन्त्य नै। यो 410 हो, हाम्रो एक्ज्याक्टली हाम्रो उसमा लेखेको 410 हो। यसमा त्यसपछि चाहिँ हामीले लगभग 425 जति हामीले पर्ने हुन्छ।
ट्र्याक्टरमा चाहिँ ढुवानी गर्नलाई, ढुवानी ल्याउनलाई, जस्तो धान मकै गहुँ ल्याउनलाई धेरै असुविधा भएको कारणले गर्दा अब पानी आउने यहाँनिर पानीले गर्दाखेरि जति अब ग्राभेल हाल्दा पनि बगाएर लिएर जाने, अनि अब किसानहरूको एकदम उयो भएको कारणले गर्दाखेरि चाहिँ हामीले ढलान गरेको हो।
पाटुमा 240 घर परिवारलाई खानेपानीको व्यवस्था गर्न 25 लाखको लागतमा पाटु खानेपानीको ट्याङ्की निर्माणको काम पनि भइरहेको छ। यस सम्बन्धमा पाटु खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष अनक बहादुर बानिया भन्नुहुन्छ।
यसमा चाहिँ के छ भने हाम्रो 240 घर छ हाम्रो यसको चाहिँ। यो पानी चाहिँ हामीले पहिला यो कन्ट्याक्ट गरेँ मैले, त्यो हाम्रो जुन पहिलाको खानेपानी यही हो, तर त्यहाँ संरक्षण गर्न सकिएन। खोला उतापट्टि खोलाले त्यो तहस नहस गरेर बिगारिदियो, त्यहाँ मर्मत गर्न सकिएन। 4-5 वर्ष लथालिङ्ग भएर बसेको थियो पानी। पहिला सुरुमा 1.5 करोडको लगानीमा गरेको काम हो यो। त्यतिखेर अध्यक्ष म थिएँ।
यस वडाको गौरी डाँडामा नेपाल रेडक्रस सोसाइटीको रक्त सञ्चार केन्द्र रहेको छ। यस ठाउँमा प्रसिद्धेश्वर महादेव मन्दिर पनि छ। यहाँ नेपाल विद्युत प्राधिकरण र WHO को सहयोगमा योगा भवन बनाइएको छ।
यहाँ नगरपालिकाले खुला जिम गर्ने ठाउँ बनाएको छ। यस वडामा कालोपत्रे सडक, ग्राभेल सडक र अन्य विकास निर्माणको काम भइरहेको 3 नम्बर वडाका वडा अध्यक्ष विराट कुमार विष्ट बताउनुहुन्छ।
मैले यो आर्थिक वर्षमा 8 करोड 80 लाखको विकास निर्माणमा कामहरूमा लगायौँ। त्यसमा शिक्षा, स्वास्थ्य, खानेपानी र विशेष गरी हामीले भौतिक पूर्वाधारलाई चाहिँ विशेष जोड दिएको छौँ। भौतिक पूर्वाधारमा चाहिँ जनतालाई चाहिँ विशेष गरी हामीले सडक सञ्जालमा जोड्न खोजेको छौँ। सडक सञ्जालकै काम गरिरहँदाखेरि हामीले ढलान मात्रै लगभग तपाईँको 5 किलोमिटर र पिच अहिले अब सम्पन्न हुन केही दिन लाग्छ र पिच पनि 2400 मिटर पिचको काम पनि अब हालसालै सम्पन्न हुनेवाला छ।
यस वडामा विष्ट चोकबाट मूल सडक निस्कने सडक ढलान गरिएको छ। यहाँ कृषि कलेजको माछा पालनका 4वटा पोखरी छन्। तुलसी टोलमा खानेपानीको मुहान रहेको छ। यस वडाको विकास निर्माणका सम्बन्धमा स्थानीय बासिन्दा भन्नुहुन्छ,
बाटो घाटो, सामाजिक कुला कुलो है, यी मठ मन्दिरहरू यावत कुराहरूको यहाँ धर्म संस्कृतिदेखि लिएर जात जाति भाषी सबैको संरक्षणको लागि अहिले युवा पिँढी वडा अध्यक्ष अगाडि बढ्नु भएको छ।
तल्लो पाटो जाने 500 मिटर लामो ढलान सडक बनेको छ। यो सडक बनेपछि स्कुल जान सजिलो भएको बालबालिका बताउँछन्।
नयाँ वडा अध्यक्ष आउनु भएर यो बाटो चाहिँ यहाँबाट विकास भएको छ। त्यहाँबाट हामीलाई बर्खामा नि हिँड्न सजिलो भएको छ।
सुन्दर हरियाली कालापानी टोल नजिकै प्रतीक्षालय बनेको छ। 3 नम्बर वडामा कालापानी पार्क तथा पिकनिक स्थल रहेको छ। यस पार्कका बारेमा पाले शिवबहादुर राय भन्नुहुन्छ।
ठिकै ठिकै राम्रै छ, राम्रै गर्नुभएको छ। टोयलेट छ, खानेपानीलाई यही राम्रै छ।
3 नम्बर वडामा भप्सी राय मण्डल गाउँ रहेको छ। यो गाउँमा ऐतिहासिक र पुरानो राय मण्डल मन्दिर रहेको छ। यो मन्दिरको माथि भित्तामा जनकपुरको राम मन्दिरको जस्तो प्राकृतिक आकृति कोरिएको छ। यस मन्दिरको संरक्षणमा नगरपालिकाले सहयोग गर्दै आएको स्थानीय बासिन्दा बताउनुहुन्छ।
हजुरहरूले पनि हेर्नुहोस्, यहाँ चट्टान जस्तो ऊ पनि छ त्यहाँ, कसैले बनाएन, यो आफसे आफ उत्पादन भयो, आफसे आफ मान्छे आएर देखाइदियो।
यस नगरपालिकाको 4 नम्बर वडा बर्दिवास क्षेत्रमै पर्दछ। यस वडाको बस्ती र टोलमा जाने यस्ता ढलान सडक, ग्राभेल सडक निर्माण गरिएका छन्।
उहिलेभन्दा कति राम्रो भएको छ, अब झन् चिल्लो बनाइदिनु न बाबुहरूले, एकदम राम्रो हुन्छ।
वडा नम्बर 4 मा श्री पञ्चधुरा माई जाने सडक निर्माण भएको छ। 4 नम्बर वडाको एकतल्ले वडा कार्यालय भवन निर्माण सम्पन्न भइसकेको छ। अब छिटै सञ्चालनमा आउँदैछ। यस वडामा रहेको छिरेश्वर महादेवको मन्दिरको मर्मत र रङरोगन वडाको बजेटबाट भएको छ। 4 नम्बर वडामा खानेपानी ट्याङ्की निर्माण भएको छ। संघीय सरकारको बजेटबाट वडा नम्बर 4 र 5 जोड्ने पुल निर्माणाधीन अवस्थामा रहेको छ। यस वडामा चालु आर्थिक वर्षमा सडक, स्वास्थ्य चौकी भवन र अन्य विकास निर्माण सहित सामाजिक विकास र लक्षित वर्ग उत्थानको कार्यक्रमहरू भएको 4 नम्बर वडाका वडा अध्यक्ष अकल बहादुर तामाङ बताउनुहुन्छ।
म आएर गर्दा पहिला पनि हामी सामाजिक अभियन्ता भएर गरेकै थियौँ। अहिले म आएर चाहिँ भएको चाहिँ लगभग मलाई लाग्छ सर वर्षको लगभग 5.5 देखि 7 करोडसम्मको चाहिँ काम भएको छ र यसमा प्रचारमुखी भएको छैन सर। तटबन्ध त्यत्तिकै भइरहेछ, रोड त्यत्तिकै भएछ, भवन त्यत्तिकै भएछ, स्वास्थ्य चौकी भएछ, यहाँ अन्य सामूहिक बाटोघाटो सबै खानेपानीदेखि लिएर सम्पूर्ण चिज भएछ।
यहाँ राष्ट्रिय आधारभूत विद्यालय छ। रजा बासेमा आधारभूत स्वास्थ्य केन्द्र पनि रहेको छ। माईस्थानमा करिब 47 लाख रुपैयाँको लागतमा 4 नम्बर वडा कार्यालयको प्रशासनिक भवन बनिसकेको छ। यहाँ पुरानो पञ्चधुरा माईस्थान मन्दिर पनि छ। पञ्चधुरा मन्दिरका बारेमा पुजारी भन्नुहुन्छ।
कोही बालबच्चा सन्तान हुँदैन, त्यो सन्तान पुरा हुन्छ, त्यो सन्तानको लागि पनि मायाले सफल गर्नुहुन्छ र जति भक्तजन आउँछन् सबैको कामनाहरू सबै सफल गर्छ।
यस नगरपालिकाको 5 नम्बर वडा उत्तरी क्षेत्रमा पर्दछ। यहाँबाट श्री बाबा टुटेश्वरनाथ मन्दिर जाने सडक बनेको छ। बाबा टुटेश्वरनाथ जाने सडक कालोपत्रे गरिएको छ। माईस्थान जाने ढलान सडक निर्माण भइसकेको छ। यस वडामा सडक निर्माणको काम धमाधम भइरहेको छ। सडक पिच बनाउन बेस र सबबेस र नाला निर्माणको काम हुँदैछ। स्काभेटर, डोजर, लोडर जस्ता उपकरण प्रयोग गरी सडक निर्माणको काम हुँदैछ। 5 नम्बर वडाको चेरुमा श्री इच्छेश्वर माध्यमिक विद्यालय रहेको छ। नगर प्रमुख प्रहलाद कुमार छेत्रीको विशेष सक्रियता र पहलमा इच्छेश्वर महादेव मन्दिर जाने सडक गौशालादेखि चुरेसम्म 3 किलोमिटर सडक 2 चरणमा निर्माण सम्पन्न भएको छ। यो सडक निर्माणबाट 400 घरधुरी स्थानीय बासिन्दा लाभान्वित भएका छन्।
यस वडाको यो 7 किलोमिटर ग्राभेल सडक कालोपत्रे गर्न नगर प्रमुख प्रहलाद कुमार छेत्रीले पहल गरी निर्माण गर्न अन्तिम चरणमा प्रक्रिया पुगेको छ। अब छिटै सडक निर्माण सुरु हुँदैछ। यस वडाको टुटेश्वरनाथ महादेव मन्दिर जोड्ने सडक आर्थिक वर्ष 2080-81 मा कालोपत्रे भइसकेको छ। यहाँ टुटेश्वर सामुदायिक वन पनि रहेको छ। यो वनको विकासमा सामुदायिक वन उपभोक्ता समितिले कार्य गर्दै आएको छ। यस सम्बन्धमा टुटेश्वर सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष विनय कुमार झा भन्नुहुन्छ।
यो काठ यहाँ राख्नु भनेको यो काठ योभन्दा एक साल अगाडि जुन हामी डल्ला पडाउँछ नि, जुन आफै लडे परेको त्यो रुखहरू त्यो एक साल अगाडि कलेक्सन गरेको हो। कलेक्सन गर्ने त्यो साझेदारी गर्ने हो। साझेदारी र नेपाल सरकारले त्यो डिभिजन वनले मिलेर गर्ने हो। साझेदार भनेको एउटा त्यो पार्टनरसिप हो हाम्रो नेपाल सरकारसँग। त्यो एउटा यो जङ्गलबाट यो यहाँ त्यो पहाडदेखि त्यो बोर्डरसम्मको उपभोक्ताले जनताले यो जङ्गल उपभोग गर्न सक्ने खालको यो साझेदारी बनायो हो।
टुटेश्वरनाथ महादेव मन्दिर क्षेत्रमा टुटेश्वरनाथ पिकनिक स्थल पनि रहेको छ। यहाँ बौद्ध धर्मावलम्बीहरूको श्री रत्न छोलिङ गुम्बा सञ्चालक संरक्षण संस्था पनि रहेको छ। टुटेश्वरनाथ मन्दिर श्री रत्न छोलिङ गुम्बा सहित यस क्षेत्रको धार्मिक र पर्यटकीय क्षेत्रको मर्मत सम्भार, संरक्षण र विकासमा नगरपालिकाले प्रशस्तै बजेट विनियोजन गरी काम गर्दै आएको पाइन्छ। यहाँको विद्युत चोकदेखि भारत टोल जाने बाटो कालोपत्रे हुने चरणमा रहेको छ। यो सडकको कालोपत्रे गर्ने ठेक्का लागिसकेको छ। 5 नम्बर वडामा रत्न छोलिङ गुम्बा छ। टुटेश्वरनाथ मन्दिर अगाडि मेला लाग्ने गर्दछ। यो मेला स्थल 20 लाख रुपैयाँको लागतमा बनाइएको छ। यहाँ गाई पालन पनि गरिएको छ। यहाँ दर्शन गर्न वरपरका जिल्लासहित भारतबाट समेत भक्तजनहरू आउने गरेका छन्।
पहले भी बार भी आ चुके हैं, मतलब लगभग 4-5 बार हम आ चुके हैं यहाँ। यहाँ पे अपनी मतलब सुकून भी मिलता है और फिर जीवन में सफल होने की मनोकामनाएं मांग।
आके सुकून मिलता है, बाबा महादेव के दर्शन करके अच्छा लगता है इसलिए।
यस नगरपालिकाले किसानहरूलाई उन्नत बिउ बिजन, हाते ट्र्याक्टर, विषादी छर्किने ट्याङ्की अनुदानमा वितरण गर्दै आएको छ। आँप उत्पादनका लागि किसानलाई आँप बगैँचा लगाउन उन्नत जातका आँपका बिरुवा वितरण गर्दै आएको छ। वातावरण संरक्षणका लागि वृक्षारोपण समेत गर्दै आएको छ। यस वडामा विकास र निर्माणको काम भइरहेको स्थानीय बासिन्दाहरू बताउँछन्।
अहिलेसम्म चाहिँ राम्रै छन् भन्ने सुनिन्छ र पनि अलिअलि देखिन्छ पनि।
ठिकै छ, राम्रै छ, राम्रै छ। पहिलेभन्दा अलिकति सुधारै भएको छ अहिले।
टुटेश्वरमा श्री जनता आधारभूत विद्यालय रहेको छ। विद्यालयको जग्गा व्यवस्थापन गरी भवन बनाइएको छ।
बढी स्थानीय छ अनि यता अब त्यही आफन्तको घरमा आएर पढ्ने त्यस्तो खालको दुई चारजना छ, नत्र बढी स्थानीय।
यस नगरपालिकाको 6 नम्बर वडा कृषि उत्पादनका लागि उर्वर भूमि मानिन्छ। यहाँ बर्दिवास मेयर कार्यक्रम अन्तर्गत चिस्यान केन्द्र बनाइएको छ। यस नगरपालिकाको 6 नम्बर वडामा पनि नगरपालिकाको 47 लाख रुपैयाँको लागतमा 600 मिटर कालोपत्रे सडक निर्माण भएको छ। यहाँ नगरपालिकाले गुणस्तरीय कालोपत्रे सडक बनाएको छ। सडकको ठाउँ ठाउँमा टावर लाइट पनि जडान गरिएको छ। यस वडाको कृष्णपुरमा सामुदायिक भवन निर्माण गरिएको छ। अब चाँडै सञ्चालनमा आउँदैछ। यस वडामा 9वटा टावर लाइट जडान गरिएको छ। यो वडामा नेपाली सेनाको मध्य प्रदेश प्रेरणा कार्यालय पनि रहेको छ। सैनिक महाविद्यालय, सैनिक शिविर पनि छ। सूचना प्रविधि केन्द्र पनि छ। यहाँ बर्दिवास नगरपालिकाले जग्गा दिएर बनाइएको मानवीय सहायता स्थल पनि छ। यहाँ ग्रीन हाउस बनाई उन्नत तरकारी खेती गरिँदै आएको छ। ड्रागन फ्रुट खेती, माछा पालन पनि गरिएको छ। यस वडामा पनि कालोपत्रे सडक, ढलान सडक र ग्राभेल सडक निर्माणको काम भइरहेको छ। यस नगरपालिकाको 6 नम्बर वडा तल्लो क्षेत्रमा पर्दछ। यस वडाका सबैतिर पिच सडक, ग्राभेल सडक, ढलान सडक निर्माण भइसकेका छन्। यहाँको यो 4 घरे टोल हो। यहाँ 2075 सालमा खानेपानी ट्याङ्की निर्माण गरिएको थियो।
उहाँहरूकै योगदानबाट चाहिँ, उहाँहरूकै लगानीबाट चाहिँ अब यो खानेपानी निर्माण भएको छ यो संस्था। अहिले भर्खर हाम्रो 2 वर्ष भयो यो सञ्चालन भएको।
4 घरे टोलमा पोखरी छ। यहाँ कमलको फूल फुलेको छ। यस टोलमा शिवको मन्दिर पनि छ। कृष्णपुरमा जनएकता आधारभूत विद्यालय, जनजागृति माध्यमिक विद्यालय, प्राकृतिक स्रोत व्यवस्थापन कलेज पनि रहेको छ। कलेजको अध्ययन अध्यापनका विषयमा विद्यार्थीहरू भन्नुहुन्छ।
ऊ पोखराबाट, म चितवनबाट भएर लगभग 150-200 यस्तै छ अहिले चाहिँ।
म पोखराबाट। अहिले चाहिँ हामी चाहिँ फिफ्थ ब्याचसम्म छौँ। त्यति टोटल चाहिँ त्यही 150 जति छ।
5वटा ब्याच छ अहिले चाहिँ हाम्रो।
महिला, दलित, आदिवासी, जनजाति, अपाङ्ग समुदायको हितमा नगरपालिकाले काम गर्दै आएको स्थानीय बासिन्दा बताउनुहुन्छ।
मेरो दादा प्रहलाद दादाले दिनुभयो, प्रहलाद।
थुप्रै त्यस्तो त कति हेल्प गर्नुभयो, कति हेल्प गर्नु।
यस वडामा कृष्ण मन्दिर र पञ्चेश्वर महादेव मन्दिर पनि रहेका छन्। यस वडामा कृषिका लागि सिंचाई कार्यक्रम अन्तर्गत किसानलाई डिप ट्युबवेल, स्यालो ट्युबवेल र मोटर पम्प खरिदमा अनुदान दिएको छ। कृष्णपुरमा पक्की सामुदायिक भवन नगरपालिकाको सहयोगमा निर्माण गरिएको छ। यस ठाउँमा कृषि कलेज जोड्ने कालोपत्रे सडक निर्माण गरिएको छ। यो ठाउँ प्राकृतिक स्रोत व्यवस्थापन कलेजको भवन निर्माण स्थल हो। यहाँ टनेलबाट तरकारी खेती गरिन्छ। कलेजका विद्यार्थीहरूले गत असार 15 गते राष्ट्रिय धान दिवसको अवसरमा धान रोपी धान दिवस मनाएका छन्। यस सम्बन्धमा कलेजका प्रिन्सिपल अभिषेक श्रेष्ठ भन्नुहुन्छ।
हामीले प्रविधिहरू चाहिँ के के हुन सक्छन् भन्ने कुरा चाहिँ आएर देखाउँछौँ भन्ने कुरा चाहिँ छ आजको प्रोग्राममा। एउटा सिङ्गल बेर्नाले रोपेर चाहिँ कसरी हुन्छ भनेर चाहिँ त्यो सम्बन्धी चाहिँ हामी प्रविधि देखाउँछौँ।
यस वडामा क्रसर उद्योग पनि रहेको छ। यहाँ जनहित नन्दलाल मावि चौलिखा इन्जिनियरिङ प्राविधिक शिक्षालय पनि रहेको छ। किसान नगरमा 6 नम्बर वडा कार्यालयको नयाँ भवन निर्माणाधीन अवस्थामा रहेको छ। यहाँ उन्नत जातको नस्ल सुधार गर्न मुर्रा जातको बिउ पाडा समेत दिइएको छ।
जे मुर्रा पाड़ा है कहली मुर्रा पाड़ा रखबै तऽ जे ओकर बिस्तारी बिस्तारी मुर्रा जातिके भैँसी होतै।
यस वडामा तीव्र गतिमा विकासका काम भइरहेको 6 नम्बर वडाका वडा अध्यक्ष पदम बहादुर आले बताउनुहुन्छ।
97 लाखमा मैले 50 लाख वडा कार्यालय भवनलाई छुट्याएँ। त्यसपछि ढलान, अधुरो ढलानहरू थियो। साबिक 4 गरेमा एउटा ढलान मैले सकाएँ। त्यसपछि साबिक 3 को त्यो दासटोलमा त्यहाँ एउटा ढलान 7 लाखको।
यस नगरपालिकाको 7 नम्बर वडा बर्दिवास क्षेत्रमै पर्दछ। यस वडाका अधिकांश सडक कालोपत्रे, ढलान सडक र ग्राभेल सडकमा स्तर उन्नति भइसकेका छन्। राम्रो कृषि उत्पादन हुने यस क्षेत्रमा नगरपालिकाले किसानहरूलाई डिप बोरिङ गरी सिंचाईको व्यवस्था गरेको छ। यहाँको फुलबारी टोलमा श्री राष्ट्रिय आधारभूत विद्यालय रहेको छ। फुलबारी टोलवारीको यस सार्वजनिक पोखरीमा सिडी राखी सौन्दर्यीकरण गर्ने काम भइरहेको छ। किसान नगरमा स्वास्थ्य चौकी पनि छ। यस क्षेत्रमा राम्रो कृषि उत्पादन हुने गर्दछ। 7 नम्बर वडामा हनुमान मन्दिर रहेको छ। यस वडामा सडक, ढलान सडक, कालोपत्रे सडक र ग्राभेल सडक निर्माण, सामुदायिक भवन निर्माण, रातु खोलामा तटबन्ध बनाउने, चोक चोक र बजार स्थलमा टावर लाइट जडान गर्ने, शिव मन्दिर पुनर्निर्माण गर्ने, दुईवटा दिवार भवन बनाउने जस्ता धेरै काम भएको 7 नम्बर वडा अध्यक्ष राम सुगारत यादव बताउनुहुन्छ।
मेरो वडामा तपाईँको यहीँ छ जुरे टोलभन्दा पूर्व तपाईँको रातो खोला, रातो खोलामा पनि तटबन्ध भइसकेको छ, अलिअलि मात्र बाँकी छ। अनि त्यसपछि हाम्रो यहाँ उज्यालोको लागि राति राति जुन अँध्यारो हुन्छ नि, त्यसको लागि लाइट पनि हामी लगाइसकेका छौँ।
यस नगरपालिकाको 8 नम्बर वडा हाथीलेट क्षेत्रमा पर्दछ। यस वडालाई पूर्व पश्चिम राजमार्गले छोएको छ। हाथीलेटको श्री माध्यमिक विद्यालयमा प्राविधिक तथा व्यावसायिक कम्प्युटर इन्जिनियरिङको कक्षा 9 देखि 12 सम्म पढाइ हुन्छ। यस वडामा शिव मन्दिर पनि रहेको छ। बेङखाडीमा श्री सरस्वती विद्या मन्दिर पनि रहेको छ। यस वडाको बेजुलपुरामा युमपाइप उद्योग छ। 8 नम्बर वडा हाथीलेटको विकास निर्माणका विषयमा वडा अध्यक्ष शमशेर सिंह लामा भन्नुहुन्छ।
हामीले सडक पूर्वाधारतर्फ र शिक्षातर्फ चाहिँ हामीले खर्च गरेका छौँ र नगर योजना अन्तर्गतबाट चाहिँ हामीले चाहिँ हाम्रो वडालाई चाहिँ 97 लाख कालोपत्रे सडकको लागि भनेर विनियोजन भएको थियो।
यस वडाको 9 नम्बर पशुपति नगर क्षेत्रमा पर्दछ। पशुपति नगरको पथलैया बजारमा दुर्गा माध्यमिक विद्यालय रहेको छ। नगरपालिकाले यहाँ पक्की नाला सहितको सडक बनाउँदैछ। पशुपति नगरमा किसानका लागि नगरपालिकाले डिप बोरिङ जडान गरेर कृषि उत्पादन वृद्धिमा सहयोग पुर्याउँदै आएको छ। वडाको विकास निर्माणप्रति सन्तुष्ट हुँदै स्थानीय बासिन्दा भन्नुहुन्छ।
हाम्रो यहाँ नगरबाट इनार यसपालि दिनुभयो मेयर साहबको, त्यसरी नै नगरबाट। अनि हामी यहाँ अहिले जुन हामीहरूको यहाँ खानेपानीको धेरै अभाव छ, यो इनारले म अहिले आँसु पनि उब्जाएको छु, यसलाई धान भन्छ।
यस वडाले शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा काम गरिरहेको वडाध्यक्ष बताउनुहुन्छ।
म आउने बित्तिकै तपाईँको मोटामोटी तपाईँको 4-5 वर्षमा नगर्नुपर्ने काम चाहिँ हामीले एकै वर्षमा सकाएको छौँ र आगामी वर्षमा पनि हामी आगामी दिनहरूमा पनि राम्रो नै गर्नेछौँ। जसमा तपाईँको हाम्रा त्यहाँ शिक्षा सम्बन्धी सबैभन्दा पहिला तपाईँको के छ भनेदेखि जुन हाम्रो देश आर्थिक अवस्थाले जुन गुज्रिरहेको छ, त्यसलाई हेर्ने हो भनेदेखि सबैभन्दा अगाडि तपाईँ शिक्षा र कृषिलाई नै तपाईँको अगाडि बढाउनुपर्छ कि।
यस नगरपालिकाको 10 नम्बर वडा खयरमारा क्षेत्रमा पर्दछ। यस वडामा पनि कालोपत्रे सडक, ग्राभेल सडक, ढलान सडक निर्माण भइरहेको छ। संघीय सरकारको बजेटबाट नगरपालिकाको समन्वयमा यहाँ 7 देखि 11 मिटरको सडकमा कालोपत्रे गरिएको स्थानीय बासिन्दा बताउनुहुन्छ।
यो तपाईँको सङ्घीय बजेट अन्तर्गतबाट सङ्घीय कार्यान्वयन इकाइ धनुषा जनकपुरबाट चाहिँ अब टेन्डर परेको र अहिले यो तपाईँको पिचको लागि बेस भइरहेको।
खयरमारामा माध्यमिक विद्यालय पनि रहेको छ। नेपाल विद्युत प्राधिकरणको खयरमारामा कार्यालय रहेको छ। यहाँ विद्युत प्राधिकरणदेखि भरत टोल जाने 711 मिटर कालोपत्रे सडक बनाउन अहिले सडक बेस बनाउने काम भइरहेको छ। विश्वकर्मा चोकमा सडक पिच गरिएको छ। यस वडाको विकास निर्माणको बारेमा वडा अध्यक्ष प्रमोद कुमार मोक्तान भन्नुहुन्छ।
त्यसकै अपोजिट पूर्वतिर चाहिँ लक्ष्मीनारायण जनता माविबाट यो बैलबास हुँदै खैरमारा खोला झर्ने बाटोमा अहिले प्रदेशबाट पिच हुनको लागि सब बेस झारिसकेको छ। र त्यही गाउँमा बैलबास गाउँ भन्छ, साबिक वार्ड नम्बर 3, त्यसमा चाहिँ 33 लाख बराबरको एउटा चाहिँ उसमा नाला चाहिँ कम्प्लिट भइसकेको छ।
यस नगरपालिकाको 11 नम्बर वडा पनि खयरमारा क्षेत्रमा पर्दछ। यस वडाका सबै वडा स्तरीय सडक कालोपत्रे तथा ग्राभेल सडक भइसकेका छन्। यस वडामा खयरमारा स्वास्थ्य चौकी रहेको छ। यहाँ सरस्वती माध्यमिक विद्यालय पनि छ। नगरपालिकाले यस्ता सबै सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि भवन पूर्वाधार निर्माण, शैक्षिक सामग्री जस्ता विषयमा आर्थिक सहयोग गर्दै आएको पाइन्छ। यहाँ राधा कृष्णको राम्रो मन्दिर पनि बनाइएको छ। खयरमारामा खसी बाख्रा संकलन केन्द्र पनि रहेको छ। यहाँ बर्थिङ सेन्टर पनि बनिसकेको छ। बजारदेखि केही पर तटबन्ध निर्माण गरी बजार क्षेत्रलाई नदी कटान र डुबानबाट जोगाइएको छ। यस वडामा सिटिभिटीबाट सञ्चालित निर्मल लामा बहुप्राविधिक विद्यालय पनि रहेको छ। खयरमारामा विद्युत प्राधिकरणको सब स्टेशन बनेको छ। यस वडामा राम्रो विकासको काम भइरहेको स्थानीय बासिन्दा बताउनुहुन्छ।
बाटोघाटो टावर यस्तो धेरै फरक छ पहिला यहाँ।
धेरै फरक छ अहिलेको। अब स्वास्थ्यदेखि लिएर अब हस्पिटल यहीँ नजिकै छ होइन। पहिलाको उपस्वास्थ्य चौकी थियो, अहिले स्वास्थ्य चौकी भएको छ।
बर्दिवासको 12 नम्बर वडा बिजुलापुर क्षेत्रमा पर्दछ। यो ठाउँ जुरी बजार हो। जुरी बजार महोत्तरी जिल्लाको पुरानो बजार हो। यस जुरी बजारका बारेमा स्थानीय जनता भन्नुहुन्छ।
बजारको जम्मा 1.5 बिघा जग्गा छ। 1.5 बिघामा 5-7 कट्ठामा स्कुल बनाएको छ यो बिचमा। बाँकी बात सब जग्गा घर बनेर 5-7 कट्ठा होला खाली जग्गा।
राम जानकी मन्दिर, शिव मन्दिर र हनुमानको मन्दिर पनि छ। जुरी बजारमा जनता आधारभूत विद्यालय पनि रहेको छ। विद्यालयको एक तल्ले भवन निर्माणाधीन अवस्थामा छ। यहाँ राम्रो ईदगाह स्थल बन्दैछ। यस ईदगाह निर्माणका सम्बन्धमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
उहाँले पूर्ति गर्यो, यो पूर्ति गर्दाखेरि पुरा भयो। पुरा भएर यो तयारी गर्नु पर्यो भगवानको त्यो उचारी रे।
चल्कीमा ठूलो र भव्य राधाकृष्णको मन्दिर छ। चल्की गाउँमा श्री नेपाल राष्ट्रिय नारायण माध्यमिक विद्यालय छ। नगरको सहयोगमा विद्यालयको भव्य गेट बन्दैछ। यस वडाको यहाँ विश्राम स्थल बनाइएको छ। यहाँका किसानले व्यवस्थित रूपमा कुखुरा पालन, बाख्रा पालन, गाई पालन, भैँसी पालन गरेका छन्। यहाँ उन्नत जातको नस्ल सुधार गर्न मुर्रा जातको बिउ पाडा समेत दिइएको छ। यसैगरी 12 नम्बर वडामा वडा भवन निर्माण भई सञ्चालनमा आएको छ। यहाँ रहेको पाञ्चायन मन्दिरको संरक्षणमा नगरपालिकाले लगानी गरेको छ। वडाको विकासमा राम्रो काम भएको स्थानीय बासिन्दा बताउनुहुन्छ।
अब हाम्रो प्रहलाद छेत्री मेयर साहब आइकन अलिकता उहाँले काम गर्ने प्रयास, भर्खर उहाँको 2 वर्ष भयो काम गर्ने प्रयास गर्नुभएको छ।
धेरै प्रगति पनि गरेछ। स्कुल पनि नबन्ने खालको स्कुल, मन्दिर के के, अनि डगर पनि अहिले त सबै घराइबिल गराएको छ, सैरसुर सबै गराएको छ।
चुल्की बिजुलापुरमा नगरपालिकाले 10 जना गरिब र विपन्न मुसहर परिवारलाई एक तल्ले पक्की घर निर्माण गरिदिएको छ। यहाँ सामुदायिक भवन वडाले बनाइदिएको छ। यहाँ 12 नम्बर वडाको एक तल्ले भवन बनिसकेको छ। वडाले चल्की टोल, भेरिया टोल र जुरी बजारसम्म दुईवटा कृषि सडक खोलेको छ। यस वडाको विकासका बारेमा वडा अध्यक्ष रामकिशोर शाह भन्नुहुन्छ।
कृषि सडक बनाउन खोजेँ कि कृषकहरू बहुत दुखी हुनुहुन्छ सडक बिनु। त्यस कारणले मैले 13को जनतालाई पनि छुट्याइनँ र 12 पनि म दुइटै जोइन गरेर मैले यो भेरिया टोलदेखिको जुरीसम्म कृषि सडक मैले निकालिदिएँ।
यस वडाको यहाँ दुई तल्ले योग भवन बन्दैछ। यस वडाको विकासका लागि स्थानीय बासिन्दाहरू भन्नुहुन्छ।
जे न होयवला से वार्ड अध्यक्ष कऽ देलथिन। जय जयकार हुनकर बेटाके रहै, जय जयकार। बहुत बढ़िआँ रास्ता बना देलथिन।
बर्दिवास नगरपालिकाको 13 नम्बर वडा बिजुलापुर क्षेत्रमा पर्दछ। बिजुलापुर क्षेत्रमा ढलान सडक निर्माण भइरहेको छ। वडाले भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानीका क्षेत्रमा काम गरिरहेको छ। यस वडामा प्रहलाद कुमार छेत्री मेयरमा निर्वाचित हुनुभएपछि उहाँले विकास निर्माणको धेरै काम थाल्नु भएको स्थानीय बासिन्दा बताउनुहुन्छ।
काहेको वाटामा कते बहुतै छलै ढलान सब, सब ढलान सब कलकै ओहिमे इहो पड़ल है, ओ करे है।
र जयनगर टु बिजलपुरा हुँदै बर्दिवाससम्म स्टेसन पुर्याउने पनि त्यो डाइरेक्ट कलकत्तामा यहाँको व्यापारीले माल त्यहाँ बोक्छन् र यहाँ झार्न सक्छन्।
यस वडामा श्री सेम नेपाल इसाम नमुना आधारभूत विद्यालय पनि रहेको छ। भेरियल टोलमा शिवको मन्दिर छ। यस टोलमा सामुदायिक भवन बन्दैछ। यस नगरपालिकाको वडा नम्बर 13 बिजुलापुराको डाँडा टोलमा जनता माध्यमिक विद्यालय रहेको छ। यो विद्यालयको दुई तल्ले भवन नगरपालिकाको आर्थिक सहयोगमा निर्माण भएको छ। बिजुलापुरा स्वास्थ्य चौकीमा स्वास्थ्य उपकरणको व्यवस्था सहित सामान्य उपचार सेवा प्राप्त हुँदै आएको छ। यस वडामा बर्थिङ सेन्टर भवन पनि निर्माण हुँदैछ। वडाको प्रशासनिक भवन निर्माण भई सञ्चालनमा आइसकेको छ। वडामा कालोपत्रे सडक, ग्राभेल सडक र ढलान सडक बन्ने क्रम जारी रहेको छ। विकास निर्माणका विषयमा 13 नम्बर वडाका अध्यक्ष लक्ष्मण सिंह बताउनुहुन्छ।
योचोटि मैले जनताले नसोचेको जस्तो मैले काम गरेँ। किन भन्दाखेरि हजुरको दयनीय अवस्थामा रहेको बाटोहरू त्यसलाई ढलान गरेँ। त्यसपछि तपाईँको अलि जीर्ण अवस्थामा रहेको स्कुलहरू त्यसलाई मर्मत गरेर रङ पेन्ट गरेँ।
यस नगरपालिकाको 14 नम्बर वडा पनि बर्दिवास बजार क्षेत्रमा पर्दछ। वडा नम्बर 14मा जेसीबी मेसिन मर्मत केन्द्र रहेको छ। 14 नम्बर वडाको रातु खोला किनारमा रातु मित्र पार्क निर्माणाधीन अवस्थामा छ। यो फाँटको जमिनमा सरकारी कार्यालयहरू स्थापना हुँदैछन्। पूर्व पश्चिम राजमार्गको उत्तरमा 1 नम्बर वडा र दक्षिणमा 14 नम्बर वडा पर्दछ। 14 नम्बर वडाको यहाँ साप्ताहिक हाट बजार लाग्ने गर्दछ। बुधबार र शनिबार हाट बजार लाग्ने गर्दछ। यस नगरपालिकाको 14 नम्बर वडाको मुसहर बस्तीमा धुर्मुस सुन्तली फाउन्डेसनबाट 51 वटा नमुना घर निर्माण गरिएको छ। यसै वडामा नगरपालिकाको आफ्नै भव्य भवन बन्दैछ। नगरपालिकाको एक तल्ला भवनको ढलान सम्पन्न भइसकेको छ। 14 नम्बर वडाको ऐतिहासिक पोखरीलाई सौन्दर्यीकरण गर्ने काम धमाधम भइरहेको छ। यहाँ शिव मन्दिर पनि रहेको छ।
यो बाटो चाहिँ बनाएको हो नगरले, वडाले है। हामीलाई चाहिँ अब यसलाई चाहिँ त्यो बाटोको छेउपट्टि चाहिँ नाली बनाइदिने, पानी निकास गराइदिने।
नगरपालिकाले चैत्र महिनादेखि नै टोल र वडा तहबाट योजना छनौट प्रक्रिया सुरु गरी प्राथमिकता र रकमको सिलिङका आधारमा छनौट गर्ने योजना शाखा प्रमुख दीपक राज पौडेल बताउनुहुन्छ।
जनतासँगबाट कलेक्सन भएका योजनाहरू जति छ त्यसलाई चाहिँ नि यो आर्थिक वर्षमा हामीले चाहिँ एउटा निश्चित अब सिलिङ दिएका हुन्छौँ। यो यति पैसामा रहेर प्राथमिकताको आधारमा चाहिँ योजनाहरू चाहिँ पठाउनु भनेर भन्छौँ, निश्चित पैसा दिएको हुन्छौँ।
यस नगरपालिकामा सम्पन्न भएका कामको प्रक्रिया पूरा भएर आएका फाइलहरूको तत्कालै भुक्तानी हुने गरेका छन्। विगत 4 वर्षदेखि अनलाइन भुक्तानी हुने गरेको लेखा शाखा प्रमुख शर्मिला कुमारी तामाङ बताउनुहुन्छ।
अनिवार्य नै सबै स्थानीय तहमा चाहिँ सूत्र मार्फत नै स्थानीय तहको खर्च आम्दानी सबै हामीले त्यसमै इन्ट्री गरेर त्यही मार्फत नै हाम्रो चाहिँ एकाउन्टिङ हुन्छ।
यस नगरपालिकाले बाल श्रम र बाल विवाह निषेध गर्न विभिन्न बाल क्लब र विद्यार्थीहरूमा सडक नाटक जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर सहयोग पुर्याउँदै आएको छ। बर्दिवास नगरपालिकाले सबै वडाहरूमा सडक, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, सिँचाइ, विद्युतीकरण, सामाजिक विकास, व्यापारका क्षेत्रहरूमा उच्च प्राथमिकता दिएर विकास र निर्माणको कामहरू गर्दै आएको पाइन्छ। यहाँ विभिन्न मठ मन्दिर, धार्मिक र रमणीय स्थल रहेकोले आन्तरिक पर्यटनको राम्रो सम्भावना देखिन्छ। आगामी 4 वर्षभित्र जनता समक्ष बाचा गरेका विकास निर्माण र सुशासनका प्रतिबद्धता पूरा गरेर छाड्ने बर्दिवास नगरपालिकाका नगर प्रमुख प्रहलाद कुमार छेत्री बताउनुहुन्छ।
म हिजो पनि तपाईँहरूको विकास कामको लागि म हिजो पनि लागिरहेको थिएँ, आज पनि लागिरहन्छु, भोलि पनि लागिरहन्छु। मेरो चाहिँ अन्य उद्देश्य केही पनि नभएको हिजो मैले तपाईँलाई देखाएको सपनाहरू पुरा गर्नको लागि म दिनरात लागिरहनेछु र मेरो 5 वर्ष कार्यकालमा मैले हिजो बोलेको कुराहरू सम्पूर्ण अटोट तपाईँहरूलाई पुरा गर्ने यस कार्यक्रम मार्फत विश्वास पनि व्यक्त गर्दछु।
यस नगरपालिकाले आगामी 4 वर्षमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार, खानेपानी, विद्युतीकरण, सिँचाइ जस्ता क्षेत्रमा राम्रो विकास गरेर यस नगरपालिकालाई शिक्षा, स्वास्थ्य, व्यापारिक केन्द्र, व्यवस्थित बसोबासको स्थल बनाउन सक्छ। साथै कृषि उद्योगको विकास, ऐतिहासिक, धार्मिक र सांस्कृतिक स्थल संरक्षण गर्दै सुन्दर, शान्त, सफा र समृद्ध बर्दिवास नगरपालिका बनाउन सक्ने देखिन्छ।